प्राविमा पढाउने टिचरहरू डिग्री पास गर्नुभएको छ। अनि हामी आफू डिग्री होल्डर टिचर, तर सामुदायिक विद्यालयहरूमा किन विद्यार्थीहरू आइरहेका छैनन्? अब हाम्रो बीचमा समस्याहरू छन्, त्यो समस्याहरू हल गर्नको निम्ति हामीसँग तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तीन तहको सरकारसँग समन्वय र सहकार्य गरेर सरकारले पनि, तिनै तहका सरकारले पनि समन्वय र सहकार्य गरेर शिक्षालाई कसरी अगाडि बढाउने, आगामी दिनको विद्यार्थीहरूको भविष्य, यो देशको भविष्यलाई कस्तो बनाउने भन्ने विषयमा हामीले सबैले सोचेर सुधार गरेर जानुपर्नेछ। किनकि स्कुलमा हामीले विद्यालयहरूमा हामीले देखेका छौँ पेसागत हिसाबमा विकास गर्न नसकिएको अवस्था, सँगसँगै पेसागत हिसाबमा हामीले गर्न पर्ने सहयोगहरू नभइरहेको अवस्था। फेरि हामीमा पनि के छ भने सधैँ शिक्षकलाई मात्रै गाली गरिरहने, सरकारी स्कुलको शिक्षकले पढाउँदैन र त्यो दिन काट्न मात्रै आएको भनिरहने, हामी पनि सधैँ नकारात्मक रूपमा हामी पनि सोचिरहने। कहिलेकाहीँ हामीले पनि सकारात्मक सोच्न सकेको भए, सकारात्मक सोचका हिसाबले सबैले समन्वय र सहकार्य अगाडि गरेर अगाडि जान सके भए हामी अझै अगाडि बढिसक्थ्यौँ, यो झमेलामा हामी फस्दैनथ्यौँ। त्यस कारणले गर्दा यी कुराहरूमा हामीले ध्यान दिन जरुरी छ। तपाईँहरूले जब आजबाट गएर भोलिबाटै विद्यार्थीहरू कति छन्, गाउँमा बच्चा कति छन्, स्कुलमा आइरहेका छन् कि छैनन्, र त्यो अभिभावकहरूलाई पनि एउटा क्षमता विकास हुने हिसाबमा तपाईँहरूले फेरि त्यहाँ पनि काम गर्नुहुनेछ, अभिभावकहरूसँग समन्वय र सहकार्य पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।